82 भन्दा अगाडिका विषयहरू हामीले यत्तिकै छाड्यौँ भने फेरि यो काहीँ न काहीँ गएर गिजोलिन्छ। त्यसैले 82 भन्दा अगाडिको विषयलाई पनि टुङ्ग्याउनुपर्छ। त्यसैले 2046 सालको जनआन्दोलन पछाडि जब 2048 सालमा नयाँ सरकार बन्यो, त्योदेखि 2082 सालसम्म विविध जति पनि सरकारहरू बनेका छन्, हामी जो फरक फरक जिम्मेवारीमा बसेका छौँ, सार्वजनिक जीवनमा सार्वजनिक भूमिका निर्वाह गरेको, सरकारमा बसेको, अरू भूमिका निर्वाह गरेको, सार्वजनिक पदमा बसेको सबैको सम्पत्तिको छानबिन गर्ने, अनुसन्धान गर्ने र यदि ती सम्पत्तिहरू गलत ढङ्गले आर्जन गरेको छ, गलत कमाइ छ भनेदेखि भने त्यो सम्पत्ति जफत गर्ने। हामीले भन्यौँ, हामी यदि हामीले जिम्मेवारी पाउने हो भने, सरकार बनाउन पाउने हो भने हामी 6 महिनाभित्र यो आयोग बनाएर जान्छौँ, हाम्रो प्रतिज्ञा थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही कुरा भन्यो र उसले भनेको छ कि हामी आयोग बनाउँछौँ, छानबिन गर्छौँ र यदि अवैध हो भने सम्पत्ति जफत गर्छौँ। नेपाली कङ्ग्रेस पार्टी यो विषयका सन्दर्भमा नयाँ बन्ने सरकारले तत्काल यो आयोग बनाउँछ, बनाउनुपर्छ, हाम्रो साथ पनि रहन्छ, हाम्रो माग पनि रहन्छ।